Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एकीकृत समाजवादीको पार्टी गतिविधि, सरकारका कामहरू र राष्ट्रिय राजनीतिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँलाई स्वागत गर्दा गर्दै तपाईँकै पार्टीको एउटा वक्तव्य मेरो हातमा आइपुगेको छ। यो महासचिव घनश्याम भूषालले जारी गर्नुभएको। अब यो मलाई किन अनौठो लाग्यो भने नेकपा एकीकृत समाजवादी भनेको एमालेबाट अन्याय सहन नसकेर गठन भएको पार्टी हो। तपाईँहरू एमालेका अहिलेका अध्यक्षबाट निकै पेलानमा परेर अन्याय अत्याचार सहन नसकेर एउटा विमति राखेर नयाँ पार्टी तपाईँहरूले बनाउनु भयो। नेकपा एमालेमा अहिले पनि नेतृत्वको आलोचना गर्न मान्छेहरू डराउँछन्। अब त्यही कुरा फोटोकपी हुन थाल्यो नेकपा एकीकृत समाजवादीमा। यो वक्तव्य जारी गर्नुभएको छ महासचिवज्यूले, भन्नुभएको के छ भने अध्यक्ष माधव कुमार नेपालको मुद्दामाथि तपाईँहरू कोही पनि नबोल्नुहोस्, वाद विवाद यता नउत्रिनुहोस् भनेर एउटा चेतावनी जस्तो दिएको छ। अब ठ्याक्कै कि नेकपा एकीकृत समाजवादी पनि एमाले जस्तै भएको हो, नेतृत्वको बारेमा बोल्नै नपाइने भएको हो?
त्यस्तो होइन नि, त्यहाँ हेर्नुहोस् त तलदेखि माथिसम्म सबै पार्टीले आफ्नो आधिकारिक धारणा व्यक्त गरिसकेका छ। जेठ 22 गते जुन दिन माधव कुमार नेपालमाथि अख्तियारले मुद्दा चलायो त्यही दिन बसेर एउटा वक्तव्य सार्वजनिक गरियो। त्यस पछाडि पटक पटक विभिन्न छलफल भइरहेको छ र अहिले पनि स्थायी कमिटीको बैठक चलिरहेको छ। बैठकको पहिलो दिन नै हामीले आफ्नो धारणालाई फेरि मिडियाको सामु सार्वजनिक गरिसकेका छौँ। पार्टीले एउटा धारणा बनाइसके पश्चात त्यसका विरुद्धमा नबोल्नु पो भनेको त तपाईँहरूले बोल्नै पाउनुहुन्न, जे पाए त्यही नबोल्नुहोस् पो भनेको त राम्रो कुरा नबोल्नु पनि पाउनुहुन्न भने हो र,
यो कसका लागि हो यो वक्तव्य जारी गरे?
जसका लागि पनि, मेरा लागि पनि।
न जरुरी किन पर्यो यो? के आइपर्यो त्यस्तो
किनभने कसैले नराम्रो ढङ्गले टिक्का टिप्पणी गरेर पार्टीको आधिकारिक धारणा, सोच, नेतृत्वको सोचसँग नमिल्ने प्रकारको अलिकता उपयुक्त ढङ्गले शब्द चयन नगरिकन बोल्ने, उपयुक्त ढङ्गले दृष्टिकोण नबनाइकन बोल्ने, पार्टीका विरुद्धमा भए पनि होस् भनेर बोल्ने प्रकारको स्वभावलाई काहीँ न काहीँ त पार्टीले नियन्त्रण गर्नुपर्छ। त्यसका लागि हो,
रामकुमारी झाँक्रीका लागि?
होइन मेरो लागि पनि हो, उहाँको लागि पनि हो, र यही कुरा अर्काले बोल्यो भने अर्काको लागि पनि हो।
तपाईँले त बोल्नु भएको छैन नि त, बोलेको त रामकुमारी झाँक्रीले हो।
होइन, बोल्न हुँदैन नि, त्यस्तो बोल्न हुँदैन।
यो रामकुमारी झाँक्रीलाई लक्षित गरेर निकालिएको विज्ञप्ति हो।
होइन, उहाँ लगायत अर्कालाई पनि हुन सक्छ, उहाँ पनि एउटा त्यसमा पर्नुहुन्छ।
त्यस्तो किसिमको अभिव्यक्ति दिने नेताहरूलाई बोलाएर व्यक्तिगत रूपमा कुराकानी गर्ने कि यो वक्तव्यबाजी गर्ने?
हामीले सार्वजनिक रूपमा योभन्दा पहिले पनि यसरी वक्तव्य जारी गर्दै धेरैलाई सचेत गर्ने, पार्टी बैठकबाट निर्णय गर्ने काम सबै गरेकै छौँ। दोस्रो कुरा, व्यक्तिगत रूपमा बोलाएर छलफल पनि हुने नै छ। तेस्रो कुरा, एउटा व्यक्तिलाई मात्रै यो कुरा भनेर हुँदैन, मुलुकले पनि थाहा पाउनुपर्छ नेकपा एकीकृत समाजवादीको यो स्ट्यान्ड छ भन्ने कुरा उसले पनि थाहा पाउनुपर्छ। आम कार्यकर्ताहरू पनि सचेत हुनुपर्छ, पार्टीले यो धारणा बनाइसकेको छ, पब्लिकले जो सार्वजनिक जीवनमा छ त्यसले सार्वजनिक चिज त उसले हेर्नु, अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो र आफ्नो सार्वजनिक दायित्व के हो त्यो महसुस गर्नु पर्यो। यसका लागि सबैको लागि खपत गरिएको हो। कि तपाईँले यति भन्नुभयो नि, तपाईँले देशभरि पुर्याइदिनु भयो। मिडियालाई को खपतको लागि पनि चाहियो, राजनीतिक कार्यकर्ताको लागि खपतको पनि चाहियो, पब्लिक स्ट्यान्डको लागि पनि चाहियो,
यस नेतृत्वमाथि प्रश्न गर्न पाइन्छ, नेतृत्वको आलोचना गर्न पाइन्छ तपाईँको पार्टीमा,
मजाले पाइन्छ। तर यसको आलोचना गर्ने ठाउँ हुन्छ। जस्तै म केन्द्रीय कमिटीमा छु, केन्द्रीय सचिवालयमा छु। मैले केन्द्रीय सचिवालयमा सबभन्दा पहिले मेरो विशेष विषय प्रवेश गराउँछु। म जति माधव कुमार नेपालको आलोचना गर्न सक्छु मेरो बैठकमा, उहाँले गरेका नीति, कार्यक्रम, सोच, दृष्टिकोण, ल्याएका तर्क, प्रस्ताव हरेकका कुरामा विरोधमा बोल्ने अथवा समर्थनमा बोल्ने अथवा योभन्दा राम्रो बनाऊ भनेर बोल्ने सबै गर्ने मेरो अधिकार छ। किनकि मैले मेरो पदको, मेरो हैसियतले मलाई जहाँ बोल्न दिएको छ मैले त्यहीँ बोल्ने हो।
होइन? आफ्नो पार्टीका कार्यकर्ताहरू माझ बोल्न पाइयो नि।
पार्टीका कार्यकर्ताहरूले पनि प्लेटफर्महरू छन्। विद्यार्थीले विद्यार्थीको प्लेटफर्ममा बोल्लान् आफूलाई लागेको कुरा, विद्यार्थीका राजनीति सङ्गठनका बारेमा बोल्लान्, तर उसले पार्टीका बारेमा आलोचना गरेर त्यहाँ बोल्ने होइन, पार्टी कमिटीमा बोल्ने, उसको तोकिएको प्लेटफर्ममा बोल्ने।
युवाहरूको भेला हुन्छ, विद्यार्थीहरूको भेला हुन्छ, सबै कार्यकर्ताहरू नेताहरू त केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य हुँदैनन्।
जस्तै रामकुमारीजीले आफ्नो तर्फ हुँदैन, जसको जहाँ जुन प्लेटफर्ममा जहाँ उसले कामको जिम्मेवारी कमिटेड भएको छ, जहाँ सङ्गठित छ, उसले त्यो ठाउँबाट कुरा उठाएर माथि पुर्याउने। रामकुमारीजीको सन्दर्भमा उहाँले यो कुरा जेसुकै बोलेको भए पनि शब्द चयन कस्तो गर्ने, त्यसभित्र एउटा मोरल भ्यालु केही हुन्छ हुँदैन, आदर सम्मान गर्ने कि नगर्ने, त्यो सबै कुरा व्यक्तिले सोच्ने कुरा होला। तर उहाँले यही कुरा मानौँ कि माधव कुमार नेपाललाई पदबाट हटाउनु पर्छ भन्ने उहाँको मनमा लागेको रहेछ, त्यो कुरा उहाँले स्थायी कमिटीको बैठकमा माधव कुमार नेपालको अगाडि नै कमरेड तपाईँले चाहिँ छोड्नुहोस् भनेको भए पनि माधव कुमार नेपाल अथवा पार्टी पङ्क्ति कोही उहाँसँग चित्त दुखाउँदैन थियो, किनकि यो उहाँको अधिकारको कुरा थियो, उहाँले त्यहाँभित्र भन्न सक्नुहुन्थ्यो। धेरै पटक कुराकानी गर्दा पनि यो कुरा मेरो मत मिलेन भनेर उहाँले बाहिर भन्न पनि सक्नुहुन्थ्यो होला। त्यो बेलामा पार्टीमा अरूले सोच्ने तरिका पनि छुट्टै हुन्थ्यो होला, किनकि बैठकभित्र आफ्ना असहमति राख्दा राख्दा यसले त पार्टी निकै ठुलो क्षति पुर्याउने भयो भन्ने लागेर उहाँले अरू भन्नुहुन्थ्यो भने फेरि त्यस पछाडिको प्रक्रिया छुट्टै हुन्थ्यो होला। तर पार्टीको स्थायी कमिटीको सदस्य युवाहरूको एउटा भेलामा पुग्छ, त्यो भेलामा आएर मनपरी एउटा सभ्यताको मर्यादाको ख्यालै नगरिकन, आफ्नो पद पोजिसनको ख्यालै नगरिकन बोल्ने कुरा चाहिँ राम्रो भएन। त्यो उहाँको अधिकार प्राप्त, बोल्ने अधिकार प्राप्त क्षेत्रभित्र पर्दैन। कार्यकर्तालाई उत्साही बनाउन जानु पर्ने नेताले कार्यकर्तालाई झन् दिमागलाई भाँड्नको निम्ति, मनोबल कमजोर गराउनको निम्ति उपयुक्त ठाउँमा उपयुक्त कुरा गर्नुपर्नेमा अनुपयुक्त ठाउँमा अनुपयुक्त कुरा गर्नको निम्ति नेताले प्रमुख अतिथि भएर कहीँ जाने होइन, यो त गलत हो।
रामकुमारले गलत गर्नुभयो, अब उहाँमाथि कारवाही हुन्छ।
सबभन्दा पहिले त पार्टीको एउटा प्रक्रियाभित्र उहाँलाई बोलाएर छलफल त गर्नै पर्छ। छलफल पश्चात उहाँले आफ्ना धारणाहरू कसरी राख्नुहुन्छ, कमजोरी महसुस गर्नुहोला अथवा यस्तो हो भनेर भन्नुहोला, त्यस पछाडि बाँकी अगाडि बढ्ने हो। एउटा कार्यकर्ता हो, पार्टीको स्थायी कमिटीको सदस्य हो, कहिलेकाहीँ बोल्दै भन्दै जाँदा गल्ती गरिएको छ भने गल्ती महसुस गर्ने एउटा प्रक्रिया पनि हुनसक्छ। स्पष्टीकरणको मौका नदिकन त कसैलाई कुनै कारबाही पनि हुँदैन। उहाँले प्रश्न के भन्न खोज्दा के भयो, उत्तेजनावश उहाँले यस्तो कुरा भनिहाल्नुभयो कि सोची सम्झी भनिहाल्नुभयो कि
तर उहाँले त्यस्तो गलत कुरा के गर्नुभयो र? कसैको चरित्र हत्या गर्नुभएको छैन, पार्टी सङ्कटमा पर्यो भन्नुभएको छ, नेतृत्व सङ्कटमा पर्यो भन्नुभएको छ, एउटा अर्ली महाधिवेशनको कुरो गर्नुभएको छ, पार्टी पुनर्गठनको कुरा गर्नुभएको छ, यो गलत हो र?
हो। अब यसलाई धेर नबढाउँ, यसलाई धेर नबढाउँ। यो सबै गलत कुरा हो। अहिले पार्टीको महाधिवेशन बोलाउन यदि कसैलाई चाहिएको छ भने केन्द्रीय कमिटीको बैठकमा भन्ने हो, त्यो प्लेटफर्ममा तल गएर सार्वजनिक ठाउँमा चाहिँ उत्पात गरेर भन्ने कुरा होइन। त्यो
उहाँको ठाउँ बेठिक भयो, कन्टेन्ट बेठिक होइन।
कन्टेन्ट बेठिक या ठिक भन्ने कुरा त बैठकमा छलफल गरेपछि, बैठकले निर्णय गरेपछि टुङ्गो लाउला नि, तर बोल्ने ठाउँ कहाँ हो त्यो? कुन हैसियतको कुन पदको मानिसले कहाँ बोल्ने हो?
अब यो तपाईँहरूको आन्तरिक विषय हो के गर्ने भनेर, तर यसबाट बाहिर चाहिँ के थाहा भयो भने तपाईँको पार्टी सङ्कटमा चाहिँ परेको रहेछ।
छैन।
आयो त कुरो, आगो त लाग्यो, धुवाँ।
काहीँ कुरा आउने बित्तिकै सङ्कटमा पर्छ। एउटा मान्छेले एक थोक आरोप लाउने बित्तिकै सङ्कटमा परिहाल्छ, अर्काले अर्को कुरा भन्ने बित्तिकै पर्छ। पार्टीको मेन निर्णय गर्ने प्रक्रिया प्रणालीभित्र छिरेर पार्टीले बनाएका नीतिहरू सँगसँगै जोडिएर जाने विषय हो। व्यक्तिमा त अनेकौँ धारणा हुन सक्छ।
अध्यक्षलाई त मुद्दा लागेको छ नि, त्यो सङ्कट होइन।
के हो त मुद्दा लाग्यो? यो राजनीतिमा यस्तो चलिरहन्छ, कस्ता ठुल्ठुला मुद्दा लागिरहन्छन् मानिसलाई, संसारभरि यस्ता मुद्दा लागेका छन् होइन। अब मुद्दा लाग्यो भने त्यो के सङ्कट हुन्छ? मुद्दा लाग्यो फेस गर्ने, कानुनी प्रतिवाद गर्ने, राजनीतिक प्रतिवाद गर्ने,
पद छोड्न दबाब बढ्यो नि पार्टीमा,
के दबाब भयो त? बढ्यो के हुन्छ? उहाँले पद छोड्दा चाहिँ के हुन्छ पहिलो कुरा होइन? एउटा नेताले यो पद छोडेर अलग्ग बस्यो भने के फरक पर्दैन, तर उहाँले छोड्नुपर्ने कारण के हो भन्नेबाट सोच्नुपर्छ। अब जबरजस्ती कसैले प्रतिशोधपूर्ण ढङ्गले षड्यन्त्र गरी गरी, तिगडम गरी गरी, दबाब दिई दिई कसैलाई चाहिँ कुनै मुद्दा लगाउँछ अनि पद छोडिहाल्नुपर्छ र मान्छेले
त्यत्रो धरौटी मागेको छ,
मागेको छ त त्यो एउटा कानुनी प्रक्रियामा जाँदा भयो नि।
त्यो त प्रधानमन्त्री ओलीले मागेको धरौटी होइन नि, अदालतले मागेको धरौटी हो।
मागेको छ त अदालत त एउटा मुद्दा दर्ता भइसकेपछि उसले कुनै शङ्काको लाभ दिनु पर्यो, उसले सोच्नु पर्यो, प्रमाण खोज्नु पर्यो, कानुनी प्रक्रियाभित्र छिरेपछि उसले त्यो माग्यो, त्यसलाई अदालतलाई भन्नुपर्ने कुरा केही छैन। किनकि मुद्दा दर्ता त अख्तियारले गरेको, अख्तियारले स्वत मुद्दा दर्ता गर्नको निम्ति कुनै उपयुक्त नयाँ कानुन, नयाँ प्रमाण, नयाँ आधार फेला पारेर गरे त होइन। उतिखेर 69को मङ्सिरमा तामेलीमा राखेको मुद्दा अब केही गर्नु नपर्ने भनेर ऊ आफैले लेखेको कुरालाई अब अहिले आएर झन्डै 10 वर्ष पछाडि अनि उसले बिना कारण अरूको कुनै प्रमाणहरू थपिएको छैन, अरू कुनै गडबडी गरेको कुरा आधार छैन, त्यसै आएर जबरजस्त कसैले मुद्दा चलाउँछ, उसले बदनियत राख्छ, उसले चाहिँ आफ्नो नैतिकताको दायराभन्दा टाढा जान्छ, संवैधानिक कानुनी दायराभन्दा बाहिर गएर मुद्दा दर्ता गर्छ, अनि यतापट्टि चाहिँ उसले मुद्दा दर्ता गरे तैँले राजीनामा दिनुपर्छ भन्ने बित्तिकै हुन्छ। नैतिकताको सीमाभित्र त सबै बस्नु पर्यो नि।
जोस उहाँ पार्टीको अध्यक्ष नै हुनुहुन्छ, भइरहनुहुन्छ।
अहिले हुनुहुन्छ, भइरहनुहुन्छ।
संसदीय दलको नेता को हो तपाईँहरूको?
अब दलको नेता बैठकले बसेर निर्णय गर्छ।
कहिले हुन्छ त्यो?
बैठक चलिरहेकै छ, अब छलफल हुँदैछ, टुङ्गोमा पुग्नुपर्नेछ, अब निर्णय गर्छ।
जे होस् तपाईँहरूको निष्कर्ष भनेको यो प्रधानमन्त्रीले प्रतिशोध साध्नु भएको हो।
प्रधानमन्त्रीले प्रतिशोध साध्न त उहाँले पटक पटक कोसिस गर्नुभएको थियो। हाम्रो पार्टीको विद्रोह गरेर हामी निक्लने बित्तिकै सांसदहरूको सांसद पद खारेज गर्नको निम्ति उहाँले संसदमै एक प्रकारको सङ्घर्ष गर्नुभयो, धेरै दिन संसद अवरुद्ध गर्नुभयो, सर्वोच्च अदालतमा जानुभयो र हाम्रो पार्टीको दर्ता खारेज गर्नको निम्ति मुद्दा हाल्नुभयो। पटक पटक नेकपा एकीकृत समाजवादीको आन्तरिक विग्रह आओस् भन्ने उहाँका प्रयासहरू, उहाँका बोली अभिव्यक्तिहरू, हामीमाथिका कटाक्षहरू र सम्पूर्ण ढङ्गले हाम्रो पार्टीको अस्तित्वलाई समाप्त गर्न उहाँले गरेका प्रयासहरू त दुनियाँले देखेका छन्, तपाईँहरूले देख्नु भएको छ। नेकपा एमाले उसका कार्यकर्ताको वृत्तले पनि देखेको छ। केपी ओलीजीले यति काम नगरेको भए हुन्थ्यो, अलग अलग भइसकेपछि राम्रो सम्बन्ध पो बनाउनु पर्छ, शत्रुता गर्ने जहिले पनि पार्टी त ध्वस्त पारिसक्नुभयो केपी ओलीले, के गर्नु अब पार्टी छोड्न सकिएन भनेर गुनासो गरे पनि धेरै कार्यकर्ताहरूलाई तपाईँहरूले पनि सुन्नुभयो होला त्यस्तो कुरा। त्यसकारण उहाँले पटक पटक हाम्रो अस्तित्व समाप्त गर्न कोसिस गरि नै रहनु भएको थियो। यसपटक उहाँले एक प्रकारको कठपुतली जस्तो आफ्नो काम अर्काले गरिदिन्छ होइन।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपालका अदालतहरू सबै प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन्
केपी ओलीमाथि लाग्दै गएको आरोप भनेकै उहाँको सर्वसत्तावादी हुनु र उहाँलाई हामीले पटक पटक सामाजिक फाँसीवादको, नेपालको राजनीतिमा सामाजिक फाँसीवाद, फाँसीवादी सोच, सम्पूर्ण सत्ताको केन्द्र कब्जा गरेर आफू चोखो देखिनु, अर्कालाई प्रयोग गरेर अर्कालाई दुःख दिनु, त्यसलाई कन्ट्रोलमा ल्याउन खोज्नु, न्यायालयमा होस्, अब प्रहरीमा होस् अथवा अख्तियारमा होस्, संवैधानिक निकायमा होस्, त्यो संवैधानिक निकायमा 52 जनाको नियुक्ति पनि उहाँले त्यही जबरजस्त आफ्नो इच्छाहरू पुरा गर्नको निम्ति गर्नु भएन, त्यसैको मुद्दा चलिरहेछ होइन। संसदभित्रको संवैधानिक निकायलाई नियुक्ति गर्ने संवैधानिक परिषदको कोरमलाई तलमाथि पारेर अध्यादेश ल्याएर गरे होइन। त्यसकारण उहाँको यो सर्वसत्तावादी सोचबाट हिँड्ने स्वभाव चरित्रले विभिन्न राज्यका संवैधानिक निकायहरूलाई आफ्नो कब्जामा राख्ने, आफूले हेर्दा केही नगरेको देखाउने,
नै? प्रधानमन्त्रीले कब्जामा राख्न खोज्दैमा उनीहरू कब्जामा किन बस्छन् भने अब संवैधानिक निकायका प्रमुखहरू पनि त उनीहरू स्वतन्त्र भएर काम गर्न सक्नुपर्ने हो नि।
पहिले त्यसको जन्म नै स्वतन्त्रताबाट सुरु हुनु पर्यो। त्यसको जन्म चाहिँ जब पराधीनताबाट सुरु हुन्छ। मलाई उहाँले कृपा गरेर संवैधानिक नियुक्ति दिनुभयो, त्यसकारण कृपा गर्नेसँग म अनुगृहित हुनुपर्छ भन्ने प्रकारको नियुक्तिको प्रणाली प्रक्रिया भइसकेपछि उसको लोयल्टी त्यही सम्बन्धित व्यक्तिसँग जाने हो।
भनेपछि यो केपी ओलीसँग मात्रै सम्बन्धित भएन, भोलि प्रधानमन्त्री जो भए पनि उसले नियुक्त गरेका व्यक्तिहरू ती चाहिँ उसैप्रति।
जोसँग पनि जो भए पनि हो व्यक्तिको उसको एउटा डिग्निफाई, उसको स्वाभिमान, उसको एउटा उच्चता बोध हुन्छ नि, मेरो पदको गरिमालाई मैले यो ढङ्गले जोगाउनुपर्छ भनेर आफ्नो स्वतन्त्र छवि बनाउन सक्ने व्यक्तित्वहरू त्यहाँ पुगे भने उनीहरूले अलिकता प्रधानमन्त्रीले भने पनि यता अरू कसैले भने पनि नमानेर न्यायले, कानुनले, विवेकले जे देख्छ त्यतातिर लाग्ने हुन्। अब अर्काको पकेटबाट आएको संवैधानिक आयोगको प्रमुखले अथवा सदस्यले त गर्ने के हो भने अब जसको पकेटबाट आयो पकेटको सेवा गर्ने हो।
अब यिनै प्रधानमन्त्री जो एमालेका अध्यक्ष समेत हुनुहुन्छ उहाँ पनि अब सङ्कटमा पर्नुभयो कि भन्ने लक्षण सङ्केत चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टीमा पुनरागमनले देखाउँछ।
को
तपाईँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। पूर्व राष्ट्रपति नै फेरि पुनः राजनीतिमा आउने, दुई पटक राष्ट्रपति बनिसकेको मान्छे फेरि राजनीतिमा आउनुपर्ने खण्ड खातिर के आइलाग्यो भन्ने कोणबाट सोच्नुपर्छ एउटा, है। आउनु हुन्थ्यो हुँदैन थियो, देशको एउटा मोरल पोलिटिक्सलाई अगाडि बढाउने हो भने यो राष्ट्रपतिको त्यो मर्यादा त्यतातिर जाँदा राम्रो हुन्छ कि हुँदैन, यो एउटा बहसको विषय हो। कानुनले त काहीँ छेकेको छैन। खालि यसले एउटा आदर्श समाज निर्माण गर्नको निम्ति पूर्व राष्ट्रपतिको भूमिका के हुनुपर्छ, एउटा आदर्श राजनीतिक वातावरण निर्माण गर्न उसको भूमिका के हुनुपर्छ भन्ने विषयबाट सम्बन्धित व्यक्तिले सोच्ने सबभन्दा बढी कुरा हो भने नागरिक समाजले बहस छलफल गर्ने कुरा हो। यो पाटोमा धेरै जान चाहन्न। दोस्रो कुरा, विद्या भण्डारी त नेकपा एमालेकै नेता कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ केन्द्रीय कमिटीमा हुँदा म पनि केन्द्रीय कमिटीमा थिएँ। म केन्द्रीय सदस्य हुँदा पार्टीको उपाध्यक्ष भएर बस्नु भएको थियो। एमालेबाटै राष्ट्रपति बन्नुभयो, पहिला उम्मेदवार त्यहीँबाट हुनुभएको हो। त्यसले गर्दा उहाँ एमालेमा आउनुभयो हुनुभयो भनेर कुनै ठुलो कुरा जस्तो मलाई लाग्दैन।
त्यसले एमाले र ओलीलाई पार्ने असर के हो?
यसको खण्ड खण्डमा सोचौँ। त्यस कारण उहाँ एमाले हुनुहुन्थ्यो, एमाले हुनुभयो, के फरक पर्यो र? होइन, यसलाई सामान्य रूपमा लिनुपर्छ। एउटा एमाले त्यो आफ्नो गुणमा आयो, गुणबाट उडेर राष्ट्रपति भवनमा पुगेको थियो, त्यहाँबाट फर्केर गुणमा फर्क्यो, यसले केही ठुलो फरक पारेन। उहाँ उपाध्यक्ष हो।
त्यसको खेल चाहिँ के हो भन्न खोजेँ मैले, जुन प्रकारले त्यहाँ नेता कार्यकर्ताहरू विभाजित भएका छन् नि,
अब रह्यो म त्यहीँ आउँछु। अब अहिले आएर चर्चामा विद्या भण्डारी राष्ट्रपति चाहिँबाट आउनुभयो, राजनीतिमा सक्रिय हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्षमा उठ्नुहुन्छ भन्ने कुरो जताततै चर्चा सुनिन्छ। केपी ओलीलाई यो चुनौती हो भन्ने कुरो जस्तै जस्तै सुनिन्छ बाहिर मिडियामा। हो कि होइन, अब महाधिवेशन नजिक आएपछि देखिन्छ। सल्लाह परामर्शमा उहाँहरूको नेतृत्व चयन हुन्छ कि चुनौतीको रूपमा चयन हुन्छ। तर यसमा दुईटा प्रश्नहरू सँगै उठ्छन्। कम्तीमा नेकपा एमालेभित्र गम्भीर द्वन्द्व, गम्भीर विवाद रहेछ र त्यो विवाद बाहिर प्रकट भइरहेको छ। त्यो विवादलाई बाहिर प्रकट गर्नको निम्ति विद्या भण्डारी चाहिएको रहेछ भन्ने कुरा यसले एउटा देखाएको छ। दोस्रो कुरो, विद्या भण्डारी नआइकन त केपी ओलीलाई चुनौती दिन सक्ने अर्को मान्छे त कोही पनि रहेन रहेछ त्यो पार्टीभित्र। अरू त सबै देखावटी मात्रै रहेछन् अथवा सामना प्रतिरोध गर्न सक्ने मान्छे त रहेन रहेछन् भन्ने कुरा पनि अर्कोतिर सङ्केत गरिरहेछ। तेस्रो कुरा के रहेछ भने हामीलाई घोक्रे ठ्याक ल्याएर बाहिर निकाल्दैमा केपी ओली शान्तसँग बस्न त पाउने हुनुहुन्न रहेछ, होइन? हामीलाई आउट गर्दैमा उहाँ शान्त बस्न त पाउनुहुन्न रहेछ। उहाँका तल जिल्ला अधिवेशन हो,
हिजो ओलीका जो सबैभन्दा पार्टीमा भक्त थिए तिनै आज सबैभन्दा आलोचकका रूपमा देखिन थालेका छन्
आजका जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, जनसङ्गठनहरूका अधिवेशन, यी सबै अधिवेशनलाई हेर्दाखेरि पक्ष विपक्ष गुट उपगुट भएर एमाले भित्र पनि आज त भयङ्कर एकअर्कासँग बोल्नै नसक्ने कार्यकर्ताको बिचमा गुटबन्दी चलिरहेको त हामीले देखिरहेका छौँ। यसकारण केपी ओली हिँडेको बाटो त गलत रहेछ नि। आफ्ना सबै कार्यकर्तालाई समेटेर एक ठाउँमा ल्याउनु पर्नेमा हामी त उहाँसँग कुरा मिलेन रे, माधव नेपालको पङ्क्तिमा भएछौँ रे। तर केपी ओलीकै पङ्क्तिमा अघि तपाईँले भने जस्तै भक्त भएर बसेका साथीहरू आज किन केपी ओलीको नेतृत्वको विकल्प खोजिरहेछन् त भने चाहिँ विकल्प त चाहिँदो रहेछ नि। त्यस कारण यी तिन चारवटा कुरालाई हेर्ने हो भने विद्या भण्डारी एमालेको राजनीति गर्न फेरि सक्रिय हुनु भनेको मैले यसलाई उहाँ आइसकेपछि
नै। उहाँले ओलीलाई विस्थापित गर्नुहोला
यसलाई अहिले अड्कलबाजी गरिहाल्ने बेला भएको छैन। उहाँ
है, त्यो भित्रको तागत हेर्दा, विद्या भण्डारीतिरका नेता कार्यकर्ता हेर्दा त्यहाँ त विभाजित भइसक्यो नि, पक्ष विपक्ष भइसकेको छ।
आज त्यो तागतको पनि सुन्नु, आज पार्टी हो, कहिलेकाहीँ सम्झौता सहमतिमै धेरै कुरा हुन सक्छ, किनकि आजको तनावलाई हेरेर, तनाव पनि धेरै बढिसकेका छैन, त्यो तनावलाई हेरेर पनि सबै कुरा अनुमान गर्ने बेला भएको छैन। तर यति कुरा हो, तर यसमा यति एउटा कुरा सम्झौँ, केपी ओलीको नेतृत्वमा नेकपा एमाले अब ठिक ढङ्गले प्रगति गरेर अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ यो हामीले त पहिलेदेखि भनेको, तपाईँसँग पनि मैले कतिचोटि भने होला होइन, पहिलेदेखि भनेको म यसमा प्रश्न नै छु।
ओली र विद्याबीच सम्झौता,
तर अब केपी ओलीलाई निरन्तरता दिइराख्नु भनेको एमाले अधोगतिमा जानु हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास राख्छु त्यो कुरामा। अब विद्या भण्डारी अध्यक्ष बन्ने हो कि होइन भोलि, सबभन्दा पहिले उहाँले अध्यक्षको लागि दाबी गरेर उहाँ आउनुहुन्छ आउनुहुन्न, बाहिरको चर्चाले मात्रै सुनेर हुँदैन। दोस्रो कुरा विद्या भण्डारी
यसमा त देशी विदेशी वातावरण तयार भइसकेको छ नि। चीनबाट फर्के लगत्तै चिनियाहरूले के भने सब प्रश्न
यो सबै एउटा गौड हो, देशी विदेशी गौड हो। मुख्यतः विद्या भण्डारी स्वयं हो र नेकपा एमाले भित्रको कार्यकर्ताको पङ्क्ति शक्ति नै प्रमुख हो। त्यसकारण अब उहाँ सम्झौतामा प्रधान के अरे अध्यक्ष बन्न चाहनुहुन्छ कि प्रतिस्पर्धामा अध्यक्ष बन्न चाहनुहुन्छ, पहिले बाटो त विद्या भण्डारीले रोज्नु होला। वातावरण कस्तो बन्दै जाला, त्यो बन्ने गरी उहाँ हिँड्न खोजेको हो कि होइन। अब मदन भण्डारीका विचारलाई अझ धेरै उचाइ प्रदान गर्नको निम्ति अध्यक्ष नै बन्नुपर्छ कि पर्दैन, त्यो त उहाँहरूले सोच्नु होला होइन।
नै। एउटा यहाँ अर्को आशंका के छ भने यो टकराव हो कि मिलेमतो हो भन्ने, किनभने यो घुमाई फिराइकन विद्या भण्डारी प्रधानमन्त्री हुने, ओली राष्ट्रपति हुने, त्यसैको नक्सा हो यो भन्छन्।
मैले तपाईँलाई अघि नै पनि एउटा चर्चा गरिसकेँ, राजनीतिक दलभित्र सहमतिमै धेरै कुराहरू टुङ्गिन सक्छ।
त्यसले गर्दा यो विवादमा जान्छ कि सहमतिमा जान्छ थाहा छैन, तर नेकपा एमालेको केन्द्रीय नेतृत्व परिवर्तन गर्नको निम्ति भयङ्कर ठुलो आन्तरिक दबाब बनिरहेको छ र त्यो दबाबको नेतृत्व विद्या भण्डारीले गर्नुहुन्छ भन्ने धेरैलाई आशा छ। आशा हुनु नराम्रो कुरा पनि होइन। एमालेको भलाइको चिताएर सोच्ने हो भने केपी ओलीको नेतृत्वबाट नेकपा एमाले अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ लगभग जगजाहेर जस्तो भइसकेको छ।
ओली विस्थापित हुने, विद्या भण्डारी नेतृत्वमा स्थापित हुने त्यो परिस्थिति बन्यो अथवा विद्या भण्डारी नेतृत्वमा आउन सक्ने परिस्थिति बनेन, ओलीले आउन दिएनन् भने एमाले फुट्ने सम्भावना कति रहन्छ?
अब अहिले त्यतातिर धेरै अनुमान गर्ने बेला भइसकेको छैन। त्यो कस्तो हुन्छ भने बोइलिङ पोइन्टमा पुग्न पानी अलिअलि तात्दै जान्छ तात्दै जान्छ, उम्लिनको निम्ति बाफ बन्नको निम्ति त कुनै एउटा निश्चित तापक्रममा पुग्नुपर्छ नि, 100 डिग्री त पुग्नुपर्छ नि। हो, त्यो 100 डिग्रीमा पुग्ने होइन।
होइन, पानी लगाइसकेको छ, तल आगो पनि छ भने त एक न एकचोटि त्यो उम्लिन्छ।
हेर्नुहोस्, राजनीतिक दलभित्र द्वन्द्व हुन्छ, विवाद हुन्छ, विवाद समाधान गर्ने निकायहरू हुन्छन्, समाधान हुन्छ, विभिन्न ढङ्गले त्यसलाई टाल्ने प्रक्रियाहरू हुन्छन्। त्यसले गर्दा आजै सबै कुरा भन्न हुँदैन र त्यो पार्टी फुटोस् भनेर मात्रै सोच्नुपर्ने स्थिति पनि छैन कि आज, त्यो सोच्न पनि हुँदैन। तर के सोच्नुपर्छ भने यो फुट्यो भने पनि केपी ओलीको ज्यादतीले नै फुट्ने हो कि, उहाँकै ज्यादतीले, उहाँकै एउटा सर्वसत्तावादी सोचले आफूलाई मात्रै केन्द्रबिन्दु बनाउने, पार्टीलाई कतै पनि पार्टी आदर्श मूल्य मान्यतालाई वास्ता नगर्ने सोचले नै यो पार्टी विभाजित हुन्छ हुँदाखेरि।
त्यो पार्टीभित्रका 10 भाइको मौनतालाई के भन्नुहुन्छ अहिले? उहाँहरू त ओलीको चर्को विरोध गरेर तपाईँहरूसँगै आउनु भएको, अन्तत तपाईँहरूलाई फसाएर फेरि फर्किनुभयो, त्यहाँ सहमति पनि गर्नुभयो उहाँहरूले ओलीसँग।
अब
तीमध्येका एकजना भीमरावल कहाँ पुगे थाहा छैन। तर अहिले एमालेभित्र यो प्रकारको ध्रुवीकरण भइरहँदा 10 भाइहरू चुपचाप छन्,
यो उहाँहरू चाहिँ वास्तवमा हाम्रो प्रतिनिधि हो त्यहाँ, उहाँहरू चाहिँ पार्टी त्यहीँ बसिरहनु भएको छ, मन हाम्रो छ, दृष्टिकोण हाम्रो छ। केपी ओलीको ज्यादती यस्तो यस्तो भएको छ भन्ने कुरा सहेर बस्नु भएको छ। उहाँहरू अचेल मुखले शब्द निकालेर बाणी निकालेर बोल्नुहुन्न, सासले बोल्नुहुन्छ अहिले। अब कि खुसु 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 गरेर मात्रै बोल्नुहुन्छ,
पुरा छटपटाएका छन्, निसासिएर।
निसासिएर बस्नु भएको छ। वास्तवमा हाम्रो प्रतिनिधि हो। समय अनुकूल पऱ्यो भने उहाँको माया ममता हामीतिरै होला।
बरु अरूहरू बोलिरहेछन्, ती 10 भाइहरू चुपचाप छन्। त्यो निसासिएर बस्नुपर्ने यसो अनुहार सम्झिँदा, नाम सम्झिँदा त पढे लेखेका विद्वान।
त्यो एक प्रकारको पार्टी नछोडेको तर मानसिक रूपले पराजित भएको परिस्थिति हो उहाँहरूको। त्यसकारण उहाँहरू हामीले बोल्यो भने हामीमाथि झन् ठुलो प्रहार हुन्छ भन्ने ढङ्गले नबोल्नु भएको होला भन्ने अनुमान गर्छु। व्यक्तिगत कुरा त कति अरू जान्न सकिन्छ र अचेल भेटघाट सम्पर्क पनि कमै हुन्छ। तर ती मित्रहरू हाम्रो मन भएका, विद्रोही मन भएका, विद्रोह गर्न नसकेका मित्रहरू भएको हुनाले कम्तीमा सासले बोल्दै हुनुहुन्छ भने बाणी निकालेर बोल्न थाल्नुहोस्। यसले गर्दा तपाईँहरूको मनमा पनि शान्ति हुन्छ।
अब त त्यो विद्रोहको जो मन भन्नुभयो त्यसमा खेल आइसक्यो उहाँहरूको। अब बोल्नै नसक्ने भएपछि, कामै नगर्ने भएपछि त्यो आवरणले के गर्ने?
होइन, समय उहाँले उपयुक्त पात्र खोजिरहनु भएको छ जस्तो लाग्छ। सम्भवतः विद्या भण्डारी प्रतिस्पर्धा गर्छु भनेर आउनुभयो भने उहाँहरू पनि खुलेर त्यतापट्टि लाग्नुहुन्छ कि, सुन्न त अलिअलि सुनेकै छ।
तर एमालेको नेतृत्वमा विद्या भण्डारी आउनुभयो भने तपाईँहरू पनि एकीकृत हुने कुरा सुनिँदैछ, अर्थात् भनौँ सम्पूर्ण वामहरू एक हुने,
त्यो चाहिँ त्यसको चाहिँ महत्त्व अहिले शून्यमा छ, त्यो कुनै त्यस्तो छैन। किनकि विद्या भण्डारी आउने बित्तिकै वाम एकताको वातावरण बन्छ भनेर कल्पना गर्नु भनेको बेकारको कुरा हो। पार्टीको आफ्नो नीति हुन्छ, दृष्टिकोण हुन्छ, उसको सोच हुन्छ, एउटै हुँदैन, सधैँभरि एउटै हुँदैन।
एउटै हो नि तपाईँहरू।
एउटा समयमा एउटै थियो, एउटा एउटा दुईवटा भयो, एउटा एउटा दुईवटा भइसकेपछि दुईवटा एक हुनु भनेको अनेकौँ पक्षहरू त्यसमा हुन्छन्। राजनीतिक दृष्टिकोण मिल्नुपर्छ। हामीले समाजवादी क्रान्तिको कार्यक्रम पास गरेर हिँड्यौँ
नेतृत्वमा ओली हुनुभन्दा विद्या भण्डारी भएपछि वाम एकता हुन बढी सहज हुँदैन?
होइन। सहकार्यको निम्ति सहजता नेताहरूको व्यवहारले बनाउन सक्छ सहकार्यको लागि, किनकि राम्रो बोलीचाली सम्बन्ध, एकले अर्कालाई रेस्पेक्ट गर्ने वातावरण, एकले अर्काको समस्यालाई चिन्ने बुझ्ने वातावरणले सहकार्य बढाइदिन सक्छ। तर अब पार्टी एकता गर्नुपर्छ भन्ने विषय चाहिँ के हो भने पार्टीका नीति दृष्टिकोणबाट, जस्तै आज विद्या भण्डारीले हिजो अस्ति घोषणा गर्नुभयो जबजलाई सबल बनाउनको निम्ति म राजनीतिमा आउँछु भन्नुभयो। हामीले जबजलाई छोडेर समाजवादी क्रान्तिको दिशा पक्रेर अगाडि हिँडिसक्यौँ। एउटा ठुलो अन्तर्विरोध त यहीँ सुरु भइसक्यो, राजनीतिक दृष्टिकोणको अन्तर्विरोध होइन, व्यवहारका कुरा त छ। बरु नेकपा एमालेको नेतृत्व परिवर्तन हुँदा कतिपय विषयहरूमा, जस्तै समाजवादी मोर्चामा सँगै आउने विषयमा, राष्ट्रिय एजेन्डाहरूमा छलफल गर्ने विषयमा, सहकार्यका कतिपय पक्षहरूमा काम गर्न सजिलो पनि बन्ला। वामपन्थीहरूप्रति मान्छेको आकर्षण पनि केही परिवर्तन हुन पनि सक्छ, किनकि केपी ओलीजीको स्वभाव शैली व्यवहारले बिच्केका वामपन्थीहरू, कतिपय पार्टी कार्यकर्ता त स्वतन्त्र वामपन्थी जस्ता भइसकेका छन् नि अहिले, एमालेका पनि सधैँ त नवीकरण नगर्ने भइसकेका छन् होइन। त्यसबाट के सकारात्मक परिवर्तन त आउला, त्यस कारण त्यहाँ नेतृत्व परिवर्तन त जरुरी छ। तर अब एकता नै हुन्छ हुँदैन पार्टीहरूको बिचमा भन्ने कुरा चाहिँ तत्कालीन घटनाक्रम, परिस्थिति, राजनीतिक दृष्टिकोण, सैद्धान्तिक मान्यता, एकले अर्कालाई गर्ने व्यवहारसँग भर पर्ने भएको हुनाले एमालेको नेतृत्व परिवर्तन होस् भए राम्रो हुन्थ्यो। परिवर्तन नगरे हामीलाई त केही छैन, त्यही पार्टी कमजोर बन्दै जाने हो, त्यो कमजोरी बनिजाओस्, किनकि अलिकता भए पनि भन्ने त्यो त मलाई लाग्दैन होइन। तर त्यो तपाईँले भनेको कुरा होइन।
तर तपाईँको पार्टीलाई बलियो हुन चाहिँ दिँदैनन्। वामदेव गौतम लगभग तपाईँको पार्टीमा आइसक्नु भएको हो, तर अन्तिम समयमा फेरि एमाले लोभ दिएर, अझ ओलीले लोभ दिएर उतातर्फ जाने उहाँले प्रयास गर्नुभयो, त्यो पनि सफल भएन। भीमरावलसँग पनि डायलग भइरहेको तपाईँले यहीँ बताउनु भएको थियो, त्यो पनि सफल भएन। न तपाईँहरू चाहिँ यस्ता बलिया नेता आफ्नो पार्टीमा भित्र्याउन सक्नुहुन्छ, न ओलीका षड्यन्त्रहरू रोक्न सक्नुहुन्छ।
होइन। सुन्नुहोस्, सबै कुरा के भने बलियो र दुब्लो समयले बनाउने हो। भीम रावल जति एक्लै बस्दै हुनुहुन्छ उति दुब्लो बन्दै हुनुहुन्छ। आज पनि जति उहाँ एक्लै बस्दै हुनुहुन्छ, जुन जुन अभियान उहाँहरू हिँड्दै हुनुहुन्छ, उहाँका त्यो अभियानले उहाँलाई मैले बलियो बनाएको, उहाँको एकदम शक्ति, क्षमता, ओजमा, व्यक्तित्वमा कुनै विस्तार भएको मैले देखिरहेको छैन। त्यो त उहाँले गरेको गल्ती जस्तो लाग्छ मलाई। उहाँ नेकपा एकीकृत समाजवादीमा चाँडोभन्दा चाँडो आउनु र यसको नेतृत्व सम्हालेर यसलाई अगाडि बढाउनु नै उहाँको लागि श्रेयस्कर कुरा हो।
अब आफै हाम फालेर आउने कुरो भएन, तपाईँहरूले रेड कार्पेट त बिछाइदिनु पर्यो नि,
हामीलाई 24 घन्टा रेड कार्पेट छ एकदम, के हो अब उहाँलाई बनाउनु पर्ने कुरा सधैँभरि छ।
संवाद गर्नु परेन, संवाद गर्नु पर्यो नि।
संवाद पनि छ, उहाँले संवाद गर्न नचाहेको
तपाईँहरूको प्रयास अहिले पनि छ।
प्रयास, अब सधैँभरि त प्रयास किन भइरहन्छ र, उहाँले पनि रुचि देखाउनु पर्यो। तर अहिले पनि हाम्रोसँग सम्पर्क, सम्बन्ध, कुराकानी छँदैछ, वामदेवसँग पनि छ।
वामदेवसँग पनि। अब एउटा कुरा के भने, माधव नेपाललाई यसरी फसाउनु भयो ओलीले भनेर तपाईँले सुरुदेखि भन्नुभयो, तपाईँहरूको पार्टीको निष्कर्ष पनि त्यही हो। अब यस्तो किसिमको गभर्मेन्टलाई किन राख्ने, जुन गभर्मेन्टले तपाईँहरूलाई सिद्ध्याउँदैछ, तपाईँका पार्टीलाई षड्यन्त्र गरेर जेल हाल्दैछ, आफ्ना विरोधीहरू जोसुकै हुन्, जुन पार्टीका हुन् तिनीहरूलाई सिद्ध्याउने प्रपञ्च रच्दैछ, यद्यपि त्यही पार्टीमा सहभागी नेपाली काङ्ग्रेस तपाईँहरूप्रति अलिकति नरम भएको देखिन्छ। अब यस्तो किसिमको सरकारलाई तपाईँहरू किन राख्ने, एक भएर ढाल्न सक्नुहुन्न,
होइन, अब हामी एक हुन कङ्ग्रेस त्यहाँबाट निक्लिनु पर्यो, कङ्ग्रेस बाहिर ननिक्लिकन हाम्रो मात्रै प्रयासले त हुँदैन। अब कङ्ग्रेस निक्लिनै चाहँदैन, के गर्ने हामीले मात्रै गरेर हुने कुरा त केही छैन होइन।
निरीह भएर बस्नु पर्यो।
अब एक प्रकारले निर्णय नै भन्नु पर्यो, किनकि हामीसँग सङ्ख्या छैन, हाम्रो सङ्ख्या निर्णायक छैन। निर्णायक सङ्ख्या कङ्ग्रेस बाहिर निक्लिँदा स्वतः निर्णायक छ। अब कङ्ग्रेस आफ्नो आफूमाथिको बेइज्जती सहेर, आफ्नो लोकप्रियतालाई गुमाएर, आफ्नो भविष्यमा हुने राम्रा सम्भावनाहरूलाई समाप्त गरेर पनि सरकारमा टाँसिएर बसिरहेछ। असन्तुष्टि व्यापक छ, तर सरकार छोड्दैन। अब गर्नु के, कङ्ग्रेसलाई हामीले के गर्न सक्छौँ त?
यो सरकार सङ्ख्यामा बलियो देखिए पनि यसको जग त यति कमजोर रहेछ भने गभर्नरमा पनि देखियो, एउटा गभर्नरका कारण ढल्ने अवस्थामा पुग्ने, अस्ति बजेटको बेला टेक एन्ड पे त्यसका कारणले पनि ढल्ने अवस्थामा पुग्ने, पटक पटक चाहिँ धम्की दिनुपर्ने, त्यसपछि दुई नेता बसेर मिलाउनु पर्ने।
सम्झाएर पनि मान्दैन।
सङ्ख्याका हिसाबमा ठुलो हो, तर भित्र त मक्किसकेको देखिँदैन।
होइन, यो त बिल्कुल गर्न नहुने ढङ्गले गरेर सरकार बनाएको हुनाले यसको आधार त सुरुदेखि नै कमजोर थियो। तर यो कमजोर सरकारलाई टिकाइरहने कोसिस चाहिँ कङ्ग्रेसले गरिरहेछ। एमाले त आफै प्रधानमन्त्री भएको पार्टी टिकाउन कोसिस गर्ने भइगयो। कङ्ग्रेस मैले अघि भने सारा अलोकप्रियता टाउकोमा बोकेर केपी ओलीलाई आज बोकेको उसको परिणाम त उसले आगामी निर्वाचनमा निश्चय नै भोग्नेछ। तर यसो हुँदाहुँदै पनि बोकिराखेको त के गरौँ त त्यो?
काङ्ग्रेसलाई विश्वास दिलाउनु पर्यो। तपाईँहरूले हिजोका दिनमा गठबन्धन बनाउनु भएको हो नि, तपाईँको पार्टी, प्रचण्डको पार्टी, काङ्ग्रेस लगायतका केही दलहरू मिलेर तपाईँहरूले एउटा गठबन्धन बनाएर चुनावमै जानुभयो, आउनुभयो, सरकार पनि बनाउनु भएको थियो।
अब समयक्रमले देख्नु हो भने कुन कसले कुन राजनीतिक दलको कुन नेताले कसलाई कसरी धोका दिएर कस्ता कस्ता सरकार बनाए सबै तपाईँहरूले देख्नु भएको छ।
ती नै व्यक्तिलाई तपाईँहरू बोकेर हिँड्नु भएको छ।
हामीले अब के गर्ने, तपाईँ संसदमा गणित त्यस्तै दिनुहुन्छ,
न प्रचण्डलाई बोक्नुपर्ने कारण के हो तपाईँहरूले?
संसदको गणित
त्यो गणितले के फाइदा भएको छ र तपाईँहरूलाई?
हामीलाई केही फाइदा भएको छैन।
अनि प्रचण्डले गलत गरे पनि तपाईँहरूलाई ठिकै लाग्छ, उनले ठिक गरेपछि ठिक त भन्नै पर्यो।
अब संसदमा 265 टिके अरे होइन, अब गलत गरे त ठिक कहिले लागेको छैन। हाम्रो व्यापक आलोचना हामीले गरेका गरेै छौँ।
प्रचण्डले हतियार बनायो तपाईँहरूलाई,
अब हाम्रो आलोचनाले त्यो त सप्रिनु पर्यो नि।
सप्रिने होइन, तपाईँहरूलाई निल्ने योजना छ उहाँको।
कोसिस हुनसक्छ, त्यस्तो कोसिसले केही फरक पार्दैन।
एकताको नाममा प्रस्ताव गरेको छैन एकताको।
होइन, यस्ता एकता सेकता कतिवटा कुरा भइरहन्छन्, प्रचण्ड कमरेडले भनिरहनुहुन्छ। जहाँसम्म उहाँको हामीप्रति सदाशय छ, हाम्रा लागि लाभ हुन्छ, त्यति मात्रै हामीले ग्रहण गर्ने हो। उहाँले हाम्रा लागि हानि पुर्याउन गर्ने कुनै पनि प्रयासहरू हामी पहिले चिन्न सक्छौँ, त्यसलाई स्वीकार गर्दैनौँ, सकिहाल्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.